हेलो साथीहरू, म चाहिँ डल्ले च्याउको यसरी सब्जी बनाउन लागिरहेको। यसलाई चाहिँ मैले यसरी दुई दुई भाग गर्ने काटेको छु। ठुल्ठुलोलाई तिनवटा पनि बनाइदिएको छु। अब चाहिँ म यसलाई फ्राई गर्ने। अब यसलाई चाहिँ एकछिन मजाले फ्राई गर्नुपर्छ कम्ती आगोमा है। हेर्दै जाउँ कस्तो हुन्छ। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला साथीहरू। मैले चाहिँ यसलाई एउटा एउटा गरेर पल्टाइदिएको छु अर्कोपट्टि, देख्न सक्नुहुन्छ। त्यसरी नै यो अर्को मैले तार्नलाई हालिदिएँ तेलमा। अनि यो चाहिँ भइसकेको मैले तारेको। यो चाहिँ नि साथीहरू एकदमै मासु नखानेको लागि चाहिँ एकदम दामी हुने रहेछ। यसरी देख्न सक्नुहुन्छ, यतिकै खाँदा पनि हुन्छ। पिरो चटनीहरू बनाएर चटनीहरूसँग खाँदा पनि हुन्छ यत्तिकै। मैले यता मसला पनि रेडी गर्दैछु है। यो चाहिँ जिरा अनि अदुवा लसुन पिस्दैछु यसरी सिलौटामा। यो चाहिँ मैले प्याज कोरेसो गरेर रेडी गरेको। अनि यो टमाटर पनि हाल्नेछु। अब चाहिँ म यो सब्जी बनाउन आँटेको छु, फ्राई गरेको यो च्याउहरूको। यसमा चाहिँ मैले तेल तात्नुलाई छोडेको छु। पाँच फुराङ है यो चाहिँ। मलाई चाहिँ जेमा पनि हाल्नु मनपर्छ है, पाँच फुराङको सेन्ट पुरा मनपर्छ। मैले चाहिँ दुईवटा सुक्खा खुर्सानी खर्राइकन प्याजलाई पनि हालेँ। अब यो प्याज भइसकेको छ, यसमा मसलालाई पनि हालिदिएँ। अब यसलाई पनि म यसरी मजाले पकाउँछु। अब टमाटरलाई पनि एकछिन पकाइदिन्छु। यसमा चाहिँ यो उसिनेर काटेर रेडी गरेको आलुलाई पनि मिक्स गर्छु है म साथीहरू। मैले टमाटर हालेर अलिकति पानीलाई पनि हालिदिएँ टमाटर पाक्नुको लागि। अब चाहिँ मसला रेडी भइसकेको छ, आलुलाई हालिदिन्छु। आलुलाई यसरी मिक्स गरेर एकछिन भुटेर अब यो फ्राई गरेको च्याउलाई पनि मिक्स गरिदिन्छु। आलु चाहिँ हाम्रो है जुनै सब्जीमा पनि नभई हुँदैन, जुनैमा पनि मिलिहाल्छ। देख्न सक्नुहुन्छ मैले यसरी मिक्स गरिदिइसकेको छु। अब एकछिन भुट्छु, त्यसपछि चाहिँ तातो पानी हालेर ग्रेभी लगाउँछु। यत्तिकै सुक्खा खाँदा पनि मिठो हुन्छ है, तर म चाहिँ ग्रेभी लगाउँछु। अलिअलि गरम मसला। मैले चाहिँ यतिको ग्रेभी हालेँ। ल है साथीहरू, पाकेर चाहिँ रेडी भयो, यत्तिको भयो है। माथिबाट चाहिँ मैले सौँफलाई मसिनो काटेर हालिदिएँ। देख्न सक्नुहुन्छ एकदमै मिठो भएको छ है, टेस्टी भएको छ। तपाईँले पनि ट्राई गर्नु होला एकपल्ट।